र त्यसभन्दा पछि यो संघीय निजामती सेवा ऐन धेरै लामो समयदेखि प्रतीक्षा भइरहेछ। मन्त्रीजी यहाँ आउनु भएको छ, उहाँले कति हेरिसक्नु भएको छ थाहा छैन। यसमा धेरै लामो बहस भएर फर्केर फेरि समितिमा आएको हो। त्यसकारणले यसलाई छिटो यहाँ ल्याउँ। मलाई लाग्छ हिजो हामी सुनिरहेका थियौँ, प्रधानमन्त्री कहीँ बोल्दै हुनुहुन्थ्यो, भोलिको समितिबाटै पास गरेर ल्याउँछु भन्नुभएको थियो। भइसक्यो हो कि होइन? होइन, तपाईँहरूको कार्य यो मन्त्री परिषदले यदि पास गरिसकेका हो भने छिटो आओस्। यसमा यसको धेरै आवश्यकता भइसकेको छ। फेरि पास गरेर पनि यो प्रहरी को समायोजन र समन्वय र कार्य सम्पादन ऐनहरू लागू भइरहेका छैनन्। त्यसमा सरकारले संशोधन खोजिरहेको हो कि अथवा लागू किन नगरिराखेको हो, यसलाई पनि हामीले हेर्नुपर्ने अवस्था मैले देखिराखेको छु। र निर्वाचन ऐन जुन सायद निर्वाचन आयोगले तयार गरेर ल्याएको पनि सुनेका छौँ हामी, त्यो आयो भने त्यसमा पनि धेरै छलफल गरेर त्यसलाई अझ सुशासनलाई सुनिश्चित हुने गरी निर्वाचन ऐन, यो ऐन पनि सम्बन्धित छ हाम्रो सुशासनसित, त्यसलाई हामी राम्रोभन्दा राम्रो बनाउन सक्छौँ।
न संघीय निजामती सेवा ऐन ल्याउन सक्यौँ, न प्रहरीलाई समायोजन गर्न सक्यौँ, न शिक्षा ऐन ल्याउन सक्यौँ। र त्यस हुनाले हामी केवल कुर्चीमा पुग्नको लागि मात्रै हामीले संघीयता भन्ने गरे हो भन्ने अर्थ लागेको छ। त्यस हुनाले यो बारेमा पनि हामी सबैले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ भन्ने लाग्छ। हुन त प्रधानमन्त्रीले हिजो अस्ति कहिले हो राष्ट्रिय सभामा गएर अब म तुरुन्तै ल्याउँछु भनेर बोल्नु भएको छ। यो तुरुन्तै भन्ने शब्द धेरैचोटिदेखि आइरहेको शब्द हो। त्यसो हुनाले यो कुरामा हामी गम्भीर हुन जरुरी छ।